अब खासै धेरै भन्नु केही छैन। मूलभूत रूपमा यो भैरवकाली विद्यालय चाहिँ मेरो हजुरबाले स्थापना गर्नुभएको र त्यतिखेर आफ्ना प्रयत्नले, त्यसपछि यो विद्यालय पनि देवीस्थान माध्यमिक विद्यालय भनेर स्कुल बढ्दै गएपछि यो विद्यालयमा पनि व्यवस्थापन समितिमा रहेर मेरो हजुरबाले, त्यसपछि मेरो बुवाले पनि यसमा काम गर्नुभएको, त्यसपछि मेरा काकाहरूले पनि यसमा काम गरेको विद्यालय पनि हो र मैले पनि यहाँ 15-20 दिन पढाएको हो यो विद्यालयमा पनि। यो मेरो एसएलसीको जाँचपछिको समयमा मैले यहाँ एक महिना जति मैले पढाएँ। यी ससाना भाइ बहिनीहरूलाई अङ्ग्रेजी भाषाको मैले पढाएको थिएँ। त्यसैले यो विद्यालय पारिवारिक रूपले पनि अत्यन्त नजिकको, व्यक्तिगत रूपले पनि नजिकको विद्यालय हो र यसका शैक्षिक सामग्री लगायतका सामग्रीहरूको व्यवस्थापनले विद्यालयबाट प्रदान गरिने शिक्षाको गुणस्तर हुने हुनाले यसभन्दा अगाडि पनि केही थान कम्प्युटरहरू, प्रिन्टरहरू यो चाहिँ मैले यसलाई त्यसको व्यवस्थापनको सहयोगी बनेको थिएँ। अहिले पनि शैक्षिक सामग्रीहरू यो पर्याप्त हुँदैनन्, तर यो शैक्षिक सामग्री खालि हाम्रा यो विद्यालयसँगका सामिप्यताका प्रतीकहरू हुन्। त्यस कारणले यो साइनो, यो विद्यालयमा आइराख्ने साइनोको प्रतीकको रूपमा शैक्षिक सामग्रीहरू छन्। अहिले जो प्रतिनिधि रूपमा भाइ बहिनीहरू आउनु भएको छ, आज बिदाको दिन पनि परेको र हाम्रो यो विशेष कार्यक्रम पनि होइन, यो कुल पूजाको सन्दर्भमा यहाँ आएको बेलामा कमसेकम आफू पढेको विद्यालयमा आफू बसेका साथीभाइ इष्टमित्रका बिचमा एकछिन भए पनि आफ्नो समयको सदुपयोग गर्नुपर्छ भन्ने सोचाइ थियो। र विद्यालयले प्रधानाध्यापकज्यूले बिदाको दिनमा समेत हिजै तयारी गर्नुभएको रहेछ। अब हिजो आउन ढिला भयो, मेरो अरू कमिटमेन्ट पनि थियो र आज बिदाको दिनमा समेत आफ्ना बिदालाई पनि छोडेर भाइ बहिनीहरूका बिदा समेतलाई पनि त्यो परित्याग गरेर भाइ बहिनीहरू आज यो कार्यक्रममा सहभागी हुनुभयो छोटो समयमै। सबभन्दा धेरै त म विद्यालय परिवारप्रति, प्रधानाध्यापकज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो बिदाको समेतमा हामीलाई यो समय दिनुभएकोमा र ससाना भाइ बहिनीहरू जसको माध्यमले हामीले हाम्रो सुन्दर भविष्य को परिकल्पना गर्छौँ। ससाना भाइ बहिनीहरूको उज्जवल भविष्य हुँदा, राम्रो शिक्षा हुँदा, राम्रो परवरिस हुँदा, राम्रो स्याहार सुसार हुँदाखेरि, राम्रो संस्कार सिक्दा, राम्रो सिप सिकाइ हुँदाखेरि हामीले प्रदान गरिने शिक्षाको सर्वाङ्गीण गुणहरू सहितको विद्यार्थी तयार गर्दाखेरि हाम्रा सारथीहरूको रूपमा बढ्ने भाइ बहिनीहरू हाम्रो मुलुकको शान्तिका प्रतीक पनि हुन् र यी भाइ बहिनीहरूको सृजनात्मक क्रियाकलापले हाम्रो मुलुकमा शान्ति स्थापना गर्ने, मुलुकलाई व्यवस्थापन गर्ने र विकास र समृद्धिको पथमा लैजाने कामका मूलभूत मूल दायित्व बोकेका भाइ बहिनीहरू अहिले साना छन्, तर भविष्यमा भविष्य यिनकै भरमा छ। त्यस पर छेउमा एउटा देवीस्थान मन्दिर छ। त्यो मन्दिर अलिकति जीर्ण भएको छ। त्यो मन्दिर चाहिँ यो विद्यालयको परिचय पनि हो। त्यसको जीर्णोद्धार गर्नुपर्ने छ। अहिले थोरै बजेट परेको छ त्यसमा, मैले त्यसमा प्रयत्न गरेको थिएँ। अर्को एउटा पहिरोको पनि बजेट परेको छ, त्यसमा केही प्रयत्न गरेको थिएँ म लुम्बिनी प्रदेश प्रहरी प्रमुख हुँदाखेरि। अब त्यसलाई अलिकति वृद्धि गर्दै हामीले साँच्चीकै ठुला काम गर्नको लागि सानसाना काम गर्नुपर्ने हुन्छ। सानसाना प्रयत्नले ठुला काम हुन सक्छन्। त्यो हाम्रा सानसाना भाइ बहिनीहरूले भविष्य बनाए जस्तो हामीले सबैले आफ्नो गच्छे अनुसारका ससाना कामहरू, सकारात्मक कामहरू, सृजनशील कामहरू गरेमा सुन्दर भविष्य हुन्छ। मुलुक सुन्दर छ। यो हाम्रो जस्तो सुन्दर मुलुक चाहिँ भेट्टाउन धेरै ठाउँमा भेटिँदैन। यी डाँडाकाँडा हाम्रा यसै रिसोर्टहरू हुन्। यहाँ बस्दाखेरि आह्लादित हुने हाम्रो अवस्था छ। त्यसै यी ठाउँहरूलाई अहिले भर्खरै अध्यक्षसित पनि कुरा गर्दै थिएँ। त्यो डाँडाकाँडामा बुढेसकालमा होमस्टे गर्दै विदेशीहरू पनि यहाँ आउन सक्छन्। यो त गाउँ यस्तो होस्।
जहाँ 84का फाँटमा उब्जनी गरेको धानको, 84 लगायतका फाँटमा उब्जनी गरेको धानको आस्वादन गर्दै हाम्रा पहाडी उर्वर ठाउँमा उत्पादन गरिएका तरकारी खेतीहरू, फलफुल, फल तरकारी तथा फलफुलहरूको र पशुपक्षीहरू समेतको घरपालुवा जुन कृषि पेसासँग सम्बद्ध छ त्यसलाई गर्दै पर्यटकहरू आउनेछन्। यतापट्टि तमघास नजिकै रेसुङ्गा डाँडा छ, त्यहाँको तपोभूमि हो। त्यसपछि यहाँ मदाने अर्को तपोभूमि छ, त्यसपछि मालिका आफै तपोभूमि हो। यो सृजनशील ठाउँ छ र यसमा मदाने र मालिकाका थुप्रै यो माटोले उत्पादन गरेका होनहार व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको साझा प्रयत्नले हामीले यसलाई राम्रो गर्न सक्छौँ। अब अहिले त यो लोकमार्ग पनि ठ्याक्कै हाम्रो गाउँको सिरानमा आएर जोडिन्छ। यो बाटो पनि सिरानमा गएर जोडिँदाखेरि यो ठाउँ गुल्जार हुन्छ र हामीले यहाँको मान्छेहरू आफ्ना शिक्षा आर्जन गर्न, स्वास्थ्य सेवा लिन र उन्नति प्रगतिको लागि, पेसा व्यवसायको लागि आफ्नै गाउँ आफ्नै ठाउँमा बसेर अत्यन्त यो गाउँ छोड्नै नपर्ने गरी यही गाउँलाई लोभलाग्दो बनाउन सक्षम हुन सक्नेछन् भन्ने मेरो परिकल्पनाको गाउँ हो। त्यसकारणले यसमा चाहिँ हामी साझेदारी गर्दाखेरि छिटो गर्न सक्छौँ भन्ने पनि लाग्छ। र आज यो अवसर चाहिँ मूलभूत रूपमा हामी यसै कुरा भन्दा पनि एउटा टोकनको रूपमा, साझेदारीको वातावरणको सिर्जनाको रूपमा, भाइ बहिनीहरूसँगको सामिप्यताको रूपमा मात्रै लैजाने हिसाबले गरेका छौँ। गरेर यो कार्यक्रममा हामी एकछिन उपस्थित भएका हौँ र यो यस पछाडि माघ 16 यो विद्यालयको वार्षिकोत्सव पनि छ। वार्षिकोत्सवमा हामीले हाम्रा अन्य आउन नपाउने बाधा व्यवधान नहुँदाखेरि हामी आउनेछौँ र त्यतिखेर चाहिँ अरू के गर्न सकिन्छ हामी गर्नेछौँ। र अहिलेलाई चाहिँ हामी खालि एउटा टोकन यहाँ आएको बेलामा, घरमा आएको बेलामा टोकनको रूपमा सबैसित सँगै बस्ने र भलाकुसारी गर्ने यो अवसरको रूपमा मात्रै लिएका छौँ यसलाई। यसमा हामी आफैले मात्रै गर्ने भन्दा पनि हामी सामूहिक प्रयत्नको बलले हामीले धेरै काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र आगामी दिनमा पनि त्यो सामूहिक बल अहिले पालिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हाम्रा साझा प्रयत्नहरूमा उहाँ युवा भए र सुन्दर भविष्य।